सरले नै हो।
होइन, उहाँ सरले चाहिँ बस्ने व्यवस्था बनाइदिनु, त्यो तिनवटा सरहरू बोलाइदिनु।
जुन फीहरू लिइराखेका छ क्षतिपूर्तिका कुराहरू गर्दा हामीले दिन मिल्दैन, अख्तियारले समाउँछ भन्ने खालका कुराहरू गर्नु। यो चाहिँ गैर कानुनी हिसाबले तपाईँहरूले लिने, गैर जिम्मेवारीको हिसाबले चाहिँ आफूले लिँदा चाहिँ अख्तियारले त उल्टो तपाईँहरूलाई समाउने कि स्टुडेन्टलाई समाउने हो भन्ने कुरा चाहिँ यो बुझिएन।
तपाईँ के भन्नुभयो? तपाईँ नगराउनुहोस् है, तपाईँलाई मैले भने होइन, मैले उहाँलाई भन्दैछु, तपाईँलाई म फेरि पनि वार्तामा बोलाउला। वार्ता कमिटीको तपाईँ पनि सदस्य हो। तपाईँ मलाई यो हातपात गरेर यो समारोह गरेर तपाईँ नगराउनुहोस्,
हातपात गर्न माग्नै नमिल्ने हो मिडियाले जस्तो।
त्यो आफ्नो माग्न मिल्छ, तपाईँले मात्र कुरा बिचमा भाइहरू आयो कि बिच डिस्टर्ब भयो, तपाईँको र उहाँको कुरामा डिस्टर्ब भयो।
हजुर, हाम्रोमा डिस्टर्ब भयो, हामीले बोल्दाखेरि डिस्टर्ब भयो।
होइन,
होइन, सबै त्यो जरुरी छैन, त्यो सोध्न मिडिया
उहाँहरूकै अगाडि उहाँहरू आउनुहोस्, होइन तपाईँहरू पनि आउनुहोस्।
हुन्छ, यस्तो तपाईँ हाम्रो ठाउँमा भए भए कलेज यही प्रब्लम होइन, यही प्रब्लम ब्याचलरको भए भए यो कलेज आगो लाग्यो भने
तपाईँ आफै तपाईँले भने नि झगडा गरे
मेरो साथी हो नि त, मसँगै आइरहेको छु, त्यति हो। तपाईँलाई अहिले यहाँ मैले ठुलो ठुलो कुरा गरेर तपाईँलाई हुँदैन नि, ठुलो हो क्या?
तपाईँले के भन्नु? तपाईँ को तपाईँ को?
विद्यार्थी हो भने शान्त तरिकाले एउटा ठाउँमा बसेर कुरा
होइन, बाहिरी मान्छे किन भने हामी पोइन्ट
के कारणले त्यो भयो भनिदिनु भएको त्यो भनिदिनु होइन। अनि
भाइ, मैले बोल्ने होइन, म एउटा काममा छु, हाम्रो माथि सरहरू हुनुहुन्छ, मैले बोल्न मिल्दैन।
तपाईँले धम्काउनु मिल्ने सर होइन, धम्काउनु तपाईँले मिल्ने, तपाईँलाई जेल हालिदिन्छु भन्दा तपाईँले मुद्दा हाल्नु भन्दा मिल्ने, त्यसपछि मैले चाहिँ तपाईँले बोल्न नमिल्ने।
सुन न, मैले बोल्न मिल्दैन भनेको छुइनँ। म एउटा काममा छु, माथि अफिसमा सर हुनुहुन्छ, त्यहाँ बोल्दै गर्दा म आउँछु।
सर, म नि विद्यार्थी नि, यति बेला म के गरेको हुनुपर्ने, पढेको हुनुपर्ने होइन सर, म यसरी हिँड्न परेको छ।
सर, होइन, एउटा कुरा
तपाईँको धम्की आएको कि होइन?
म यति कुरा भन्छु, तपाईँले धम्काउनु भएको थियो, जे होइन, जे कुरा होइन, जे कुरा भन्नुभएको छ त्यतिखेर के सोचेर भन्नुभयो थाहा भएन, तर किन के कारणले भन्नुभएको त्यो अहिले मिडियाको सामु भन्दैन होइन, हामी पछि होइन,
आउनुहुन्छ अनि म बोल्न मिल्दैन।
होइन सर, तपाईँले धम्काउन मिल्ने
अहिले मैले बोल्न मिल्दैन।
धम्क्याउनु
बोल्न मिल्दैन यति भने
उहाँ सरले रेस्टिकेट गर्छु,
माथि
हिँड्नु न, अफिसमा
म आउँछु, हिँड्नु, म पनि माथि जाने हो।
दुई पछि हुनुपर्छ, प्रुफ देखाउनु।
देखाउन त
मैले यो कुरा नगरौँ है।
सर, तपाईँ रेस्टिकेट हुन्छ भन्नुभएको, तपाईँकै मेसेजबाट आएको छ होइन सर? कलेजले गर्दैन,
कलेजमा अनैतिक काम गरे,
के गरेको थिएँ मैले सर?
कलेजमा अनैतिक काम गर्यो भने
यही कुरा हो सर, यही कुरा हो सर।
तपाईँको म्यासेज
हो, यसमा के गल्ती छ?
धम्क्याइरहनु भएको छ।
छैन, राजन ऊ लगायत उनीहरूले कलेजले अनैतिक काम गर्यो भने रेस्टिकेट सम्भव हुनसक्छ भन्ने पो त यो कुरा
अनैतिक काम गरेको छ विद्यार्थीले कस्तो अनैतिक काम गरेको आफ्नो अधिकार माग्नु अनैतिक काम हो।
हो, त्यो भनिदिनु
अनैतिक काम होइन, यहाँ त्यो कुरा नगर।
अलि ठिक्क स्वरले कुरा गर।
होइन सर, हामीले होइन दाइ, म भन्छु।
रेस्पेक्ट त छँदै छैन।
त्यसको कुरा होइन, तर टिचरलाई रेस्पेक्ट चाहिँ चाहियो।
होइन, सरले अनुहार हेर्न मन छैन भन्न पाउनु हुँदैन त। क्लासमा आएर अनुहार हेर्न मन छैन भन्नु हो कि होइन सर? तपाईँले क्लासमा आएर अनुहार हेर्न मन छैन भन्नुभएको। ठाउँमा आएर कोही आएर ठगाउनु पाउँछ?
राम्रो ठाउँमा गएर राम्ररी कुरा गर, सभ्य भएर कुरा गर।
राम्रो कुरा होइन, पर्छ, I cannot
sir, हामी यहीँको यहीँको जो यहाँको भन्नु नि के भयो?
म एकछिनमा आउँछु है।
हामी यहाँको लोकल
अनि हाम्रो प्रब्लम चाहिँ कसले हेर्छ? यो अहिलेसम्म कहाँ गएर
सर, टर्चर दिएको छैन सर।
होइन, हाम्रो यस देशमा टर्चर दिएको छ हामीले।
होइन, ठिक छ सर, ठिक छ, ठिक छ सर, ठिक छ। तपाईँले के भन्नुभयो अरे सर?
टिचर भए, टिचर हो भने विद्यार्थीले अलिकति रेस्पेक्ट चाहिँ गर्नुपर्छ भन्ने अरू के पनि
सर।
सुन्नु,
स्टुडेन्टले नगरेपछि टिचरले नगरेपछि स्टुडेन्टले गर्छ।
आफ्नो कुरा के भएको थियो भने कम्प्युटर इन्जिनियर पढेको थियो, कम्प्युटर इन्जिनियर पढेको थियो, अनि चेन्ज गरिदिनु भयो सरले होइन। मैले के भनेको थिएँ सर?
हामीले भन्नु फेसबुकमा आउने होइन के हो, तपाईँले
मलाई केही
फेरि अनि यो पनि
तपाईँ को भन्नुभयो?
सरसँग पनि बाहिरको छ त।
म यहाँको लोकल टिचर लोकल, मेरो अधिकार छ, मेरो अधिकार
टिचरहरू गर्नुहोस् होइन भने
त्यही त नि, अधिकार त हाम्रो अधिकार छ, हाम्रो अधिकार छ नि। यदि तपाईँको छोरा तपाईँको छोरा
सबै थाहा छ।
अहिलेसम्म सबैले बोल्नु
कलेजमा नगराउनु, कलेजमा तपाईँ उता
तपाईँ उता जानु, तपाईँ जान्नु, तपाईँ
7 महिना पढाएर अनि अर्को चेन्ज गर्दाखेरि आवाज उठाउँदा धम्काउने।
होइन भाइ, त्यो कुरामा हो, ठिक छ, त्यो कुरामा मैले नि
टिचरसँग बोल्न त पाउनुपर्छ नि म। अनि त्यो टिचरलाई नि उता लस्कियो।
होइन, मैले
जाउँ न, कहाँ बसेर कुरा गर्ने गर्नु। तर धम्काउने यो धम्काउने टिचरले चाहिँ कलेजमा राखिरहनु हुँदैन नि। एउटा पढाउँछु भने अर्को पढाउने, त्यसपछि त्यसमाथि धम्काउने, पैसा तिरेर आएको, फ्रीमा आएको होइन। यहाँ पढ्ने नसक्ने तिमीहरू गरिब परिवारको, निम्न परिवारको भन्नुभएको छ सरहरूले। अब कसले दिन्छ यसको जवाब? सरहरूले त्यो औकातको कुरा छ यहाँ।
त्यो त दिनुपर्छ भाइ, त्यो कन्डिसनमा चाहिँ उनीहरूले त्यो होइन भने डिफेन्स कोही
तपाईँहरू चाहिँ के
सरहरू कसैले हात हालेको छैन नि।
सरहरूले हात हालेको यस्तो तपाईँ हाम्रो ठाउँमा भए भए कलेज यही प्रब्लम होइन, यही प्रब्लम ब्याचलरको भए भए यो कलेज आगो लागि हुन्थ्यो।
तपाईँ आफै तपाईँले भने
हामी झगडा गरे
मेरो साथी हो नि त, मसँगै आइरहेको छु। तपाईँलाई अहिले यहाँ मैले ठुलो ठुलो कुरा गरेर
तपाईँले के भन्दैछ? तपाईँको तपाईँको
हुँदैन नि,
हामीले ठुलो कुरो गरेको छैन।
त्यही त भने विद्यार्थी हो भने शान्त तरिकाले एउटा ठाउँमा बसेर कुरा
यो यताउति कुरा नगरौँ।
होइन, बाहिरी मान्छे किन भने हामी
के कुरा होइन, अभिभावक लोकल हो,
तपाईँले उहाँहरूलाई लगेर विद्यार्थीहरूलाई लगेर एउटा बिचमा बसेर मजाले कुरा गरेर एउटा निचोड पो निकाल्ने हो त। तपाईँले यहाँनिर आएर यहाँ जहाँ जहाँ छ त्यहीँनिर
त्यो बसेको
तपाईँ यहाँ कलेज सम्बन्धित मान्छे हो, तपाईँले मैले जानकारी गराउनु पर्दैन।
किन होइन? अनि तपाईँले चाहिँ बारेमा जित्न पाउँछ, अब औँलो ठोक्न पनि पाउँछ, सबै गर्न पाउँछ, होइन?
बारम्बार वार्ता बस्दाखेरि सहमति नभएपछि
सहमति नै बस्ने कि हाम्रो बसेको, हामी टेबलमा बसेको सरहरूसँग
वार्ता कति बस्यो? टिकटमा बस्दाखेरि उहाँहरू उठेर वार्ताबाट उठेर हिँड्नुहुन्छ।
वार्तै नगरौँ भने यार, वार्ता नगरौँ, अलिक सानो स्वरले कुरा गरौँ त गर भने।
त्यो अनि धम्काउने टिचरहरू आउनु अफिसमा बसेर
होइन, यो कुरा निक्लेको अहिले के भन्दाखेरि टिचरहरू सँगै बसेर कुरा किन के गर्ने भन्दाखेरि यो कुरा निक्ले होइन, टिचरहरूसँग बसेर कुरा गरौँ नि,
टिचरहरूले नि हामीलाई सिधै धम्काउनु भएको, हामीले नि गएर सिधै प्रश्न सोध्न पाइहाल्छ।
विद्यार्थीले आफ्नो हक प्रयोग गरेर किन त्यस्तो जे छ खुलेर भनिदिनु भन्दाखेरि यो अब बाहिरको कुरा होइन, बाहिरको कुरै नगर के जो टिचरसँग सम्बन्धित छ त्यो टिचरसँग तिनजना टिचरहरू बोलाऊ, किन यस्तो भन्नुभएको, तिमीहरूसँग बस,
किन गर्नुभयो भनेर भन्न पाउँछ?
त के काम उहाँहरू जवाफ दिन जान्नु पाउनु
किन धम्काउनु होइन, त्यो डिस्कस नगरौँ होइन, उहाँ तिनजनालाई बोलाऊ होइन,
टिचर चाहिँ तिनजना आउनु पर्यो,
तिनजना गएर बोलाऊ अनि बसेर मिडियाको अगाडि बोल, किन बोले त्यस्तो प्रुफ छ, हामी प्रुफ छ, हामी किन डराउने के?
बोल्न आउनु सक्नु पर्यो,
अहिले क्याम्पस चिफ त हुनुहुन्न, क्याम्पस चिफ त कलेजै आउनु भएको
होइन, टिचरहरू हुनुहुन्छ नि त, धम्काएको टिचरहरू
धम्काएको त ठिक छ, यो बाँकी कुरा त क्याम्पस चिफले गर्नुपर्ने हो नि, क्याम्पस चिफै हुनुहुन्न।
टिचरहरू कहाँ जानुभयो?
टिचरहरू भर्खर हुनुहुन्थ्यो, कता जानु?
टिचरहरू निक्लिसक्नु,
टिचरहरू निकालिदिनु।
भाइस प्रेसिडेन्ट हुनुहुन्न, भाइस प्रेसिडेन्ट
अब यस्तै अब चलो गर्नु त बसेर के हो, अब एउटा कुरा सबैले बुझ्ने कुरा, गल्ती कसको के भन्ने कुरा त अब आउँछ। अब गल्ती जसले गरेको छ सजाय पाउनु, चाहे स्टुडेन्टले गरे पनि या टिचरले गरे पनि है, त्यो त हुनु पर्यो। अब यो मन लाग्ने
जेपी सरलाई सोधौँ न, जेपी सरलाई।
स्टुडेन्टले पनि गरेर भएन, टिचरले पनि गरेर पनि भएन।
भर्खरै हुनुहुन्थ्यो, कता
कोहीको कपी चेक गर्नु छ अरे, कोहीको के काम छ अरे,
होइन, हामी पनि पढिरहेको हुन्थ्यो नि, अहिले हाम्रो पनि पढ्ने उ छैन। हामी चाहिँ यो समस्या पारेर अनि अहिले कपी चेक भनेर जानु पाउनुहुन्छ, आउनु पऱ्यो नि।
हामीले थर्काउने बेला चाहिँ उहाँहरूको केही समय चाहिँ कपी चेक गर्नुपर्ने केही भएन। हामीले के हो त भनेर जवाब गर्दाखेरि चाहिँ अहिले यस्तो भन्नुभयो, फुर्सद भयो। अनि प्यारेन्ट्सहरू आएर आउनु त भन्दाखेरि मेरो काम छ भन्नुभयो। अनि प्यारेन्ट्सहरू गइसकेपछि चाहिँ अनि चाहिँ आउनुभयो।
यो समस्या आइसकेपछि कलेज प्रशासनले अभिभावकलाई यस्तो यस्तो भयो भनेर भन्नुपर्ने, फोन गर्नु।
पर्ने। तर अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 12का 11का जुनसुकै होइन स्टुडेन्टलाई होइन कुनै पनि स्टुडेन्टको अभिभावकलाई गएको छैन कि कलेजबाट फोन यस्तो यस्तो गल्ती भयो, यस्तो यस्तो भएर छ न त ठिक छ कलेजबाट गएन, कलेज पछाडिको सोबिउसँग कुरा राख्दा पनि भएन। हजुर, प्रशासन माथि छ होइन उहाँ
सबै ताला रहेछ, अब कहाँ
होइन त्यो टिचरहरू आउनु पर्यो, टिचरहरू आउनु पर्यो, धम्की दिने टिचरहरू कुराहरू।
क्याम्पससित जब यो कार्य भयो त्यसको 3 महिना लिभमा बस्नु भएको छ।
लिभमा भएको छैन।
होइन, टिचर लिएर आउन अरू विद्यार्थीहरूको लागि पनि हौसला बढ्छ नि त, हामीले मिडियामा लिएर आएको अरू टिचरहरू पनि तर्सिन्छ नि।
क्याम्पस चाहिँ त आउनु अरू पनि हजुर, त्यो म्यानेजमेन्ट हेर्ने
हजुर, साइन्स पनि यत्तिकै पढाइरहनु भएको छ, एप्रुभल लिनु पर्दैन भने कलेज कहाँको उसो र?
र त्यो तिनजना सरलाई अहिले हामीले भन्दै
म्यानेज गरेर सबै गरेर
हुनुहुन्न, त्यो टिचरहरू आउँछु भन्ने
त्यतापट्टि बस्नु न,
पहिले नै भन्नुभयो अब आधिकारिक रूपमा खै बोलाउनु पऱ्यो नि त, नभए त उनीहरूले
होइन कि यहाँको हामी त किसिमको त्यस्तो हो नि है।
अलिक सम्बन्धित ठाउँमा गएर भन्नु पर्यो भनेर भन्नु खोज्या हो, कुरा अर्कै मोडिया हो।
मजाले बसेर
होइन कि हामी त्यहाँ आएपछि दया छौँ, फेरि त्यो तपाईँहरू त्यसरी आइदिने टिचरमाथि हामी के गर्ने? क्वेसन सोध्न यति मेरै ठाउँ ब्याचलरको केस हुन्थ्यो नि, आगो लाउँदै कलेजमा।
ग्यारेन्टी होला,
ग्यारेन्टी हो, ग्यारेन्टी हो, लागेको छ। प्लस टूको भएर
होइन,
मर्यादा राख्नुपर्ने र सरले मर्यादा राख्नुपर्ने। आफूले पढाउने विद्यार्थीले मार्क्स घटाइदिन्छु भन्नुभएको होइन। अनि हामीले पनि त्यही हो, हामीलाई गुरुले जे सिकायो त्यही सिक्ने हामीले। मलाई गुरुले त्यही सिकाउनु भएको, यसरी नै बोल भन्नु गुरुले पढाइरहेको बेला क्लासमा जा,
अदालतमै गएको छैन, केसै अगाडि बढेको छैन, ऊ नै छैन, कसरी हुन्छ? त्यो त उहाँहरूले बोलाएर आयो नि हामी।
अब चाहिँ
एकजना सर माथि हुनुहुँदो रहेछ छतमा, एकजना सर माथि छतमा हुनुहुन्छ, चस्मा लाउने के
सञ्जय
सञ्जय सर, अनि अर्को सर मैले
प्रशासनको नै हो,
प्रशासनको सर नै हो। प्रशासनकै उहाँलाई जुन छोडिदिनु भएको छ नि, उहाँहरू म बिए थर्ड इयर पढेँ।
हामी यस्तो हुँदा हुँदा नि अझ हामीलाई धम्की आइरहेको कि हाम्रो घर परिवारमा धम्की आइरहेको छ अझ।
कसैले विद्यालयको सम्पत्ति हिँड्ने नोक्सान गरेको त्यस्तो व्यक्तिलाई मुद्दा हाली अधिकारी जरिवाना गरिन्छ। कसैले विद्यालय पौडीको कार्य गरेमा वा सो गर्न सहयोग पुर्याएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा हेरी 1 लाख रुपियाँ जरिवाना 6 महिना सजाय आफ्नो जिम्मेवारी हुन सक्ने। तपाईँको नियम कहाँ लागु हुन्छ भने अनुमति नलिई कुनै शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, ब्रिज कोर्स, भाषा शिक्षण अध्ययन तथा पूर्व तयारीको कार्यमा तपाईँहरूको यो अनुसार
यो सुरु गरिसकेका छ।
यो एप्रुभ पाएको हो त, अहिले हाम्रोलाई त बढाइरहेको हुनुपर्ने त, बिचमा चेन्ज गर्नुपर्ने होइन नि त।
तपाईँको यहाँ के हुँदो रहेछ भने अनि अर्को यहाँ धर्काउने टिचरहरूलाई कुनै पनि
जिम्मेवारी नै उहाँको।
हेर्नुहोस् न, यहाँ ऐनको रेसियो
अनि वकिल साहब यहीँ हुनुहुन्छ, सबै उहाँले
होइन नि सर, तपाईँ बस होइन सर, तपाईँ लड्नु पर्छ सर। तपाईँ समितिको तपाईँ यहाँको हेड हुनुहुन्छ भनेपछि होइन, तपाईँ त्यहाँनिर अफिसमा गएर बसौँ, कुरा गरौँ भनेर तिनवटा सरहरूले त भन्न सक्नुहुन्छ। म सरले
हजुर, जस्तो यहाँबाट सरले नै हो
होइन, उहाँ सरले चाहिँ बस्ने व्यवस्था बनाइदिनु, तिनवटा सरहरू बोलाइदिनु।
जुन फीहरू लिइराखेका छ क्षतिपूर्तिका कुराहरू गर्दा हामीले दिन मिल्दैन, अख्तियारले समाउँछ भन्ने खालका कुराहरू गर्नुभयो। यो चाहिँ गैर कानुनी हिसाबले तपाईँहरूले लिने, गैर जिम्मेवारीको हिसाबले चाहिँ आफूले लिँदा चाहिँ अख्तियारले त उल्टो तपाईँहरूलाई समाउने कि स्टुडेन्टलाई समाउने हो भन्ने कुरा चाहिँ यो बुझिएन।
अब सरले यो कुरा के विषयमा भन्नुभएको?
जसरी यहाँले कम्प्युटर इन्जिनियरिङ पढाउँछु भनेर शुल्क त लिनुभएको छ नि होइन, तर त्यो त पुरा गर्नु भएको छैन। अब उहाँहरूले
एक भनेर हजुरले कसरी भन्नुभयो यो कुरा मलाई थाहा भएन।
अब यो प्रुफ देखाउनु नि त सर, यो हिसाबमा
हामीले अहिले देखाउनको लागि पहिला ताला खोल्नु पऱ्यो। हाम्रो डकुमेन्ट सबै त्यो ताला बन्दी भएकोले सबै भित्र छ। हामी तपाईँलाई यो ताला खोलेको 5 मिनटभित्र सबै देखाउँला, पहिला ताला खोल्नु पऱ्यो।
यो उहाँहरूले सबै कुराहरू
ठिक छ, उहाँले देखाएको मसँग अहिले डकुमेन्ट बोकेर आएको छैन, उहाँसँग मात्र होइन मसँग पनि छ।
होइन, एनइबीको छाप
हामीले मुख्य सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, सुन्नुहोस् न, तपाईँले जुन दिइराख्नु भएको छ यो एनइबीले के गर्यो, उहाँले के गर्यो भन्ने कुरा
उहाँको हिसाबमा हामीले के तपाईँहरूले जवाब माग्नै नमिल्ने हो मिडियाले जस्तो
जवाब माग्न मिल्छ। तपाईँले मात्र कुरा बिचमा भाइहरू आयो कि त्यहाँ डिस्टर्ब भयो, तपाईँको र उहाँको कुरामा डिस्टर्ब भयो।
हजुर, हाम्रोमा डिस्टर्ब भयो, हामीले
ठिक छ,
डिस्टर्ब भयो।
साइडमा होइन, सबै त्यो जरुरी छैन, त्यो सोध्न मिडिया
आउनुहोस्, होइन तपाईँहरू पनि आउनुहोस् यता होइन,
हामी त्यहाँ डिस्टर्ब होला नि।
हुन्छ त, बिचबिचमा करायो भने बिचमा करायो भने डिस्टर्ब हुँदैन।
तपाईँहरूले आफ्नो अधिकार माग्नु सबै कुरा आउनुहोस् त। ल तपाईँहरू छलफल गर्नुहोस्।
होइन
होइन, उहाँको कुरा सकियोस् त्यसपछि हामी
होइन,
उहाँहरूले के कुरा गर्नुहुन्छ उहाँहरूलाई कुरा गर्न दिनुहोस् होला, त्यहाँसम्म गएर कुरा गर्नुहुन्छ, तर यहाँबाट हामी सुन्न त पाउनु पर्छ।
तपाईँहरूकै कुरा हो, तपाईँहरूले माग्न पाउनुपर्छ।
चुप लाएर बस्छ, चुप लाएर केही पनि नभनिकन बस्छ। उहाँ सरको कुरा सुन्नु दियो पहिला। होइन, कुरा सुन्नु होइन, कुरा सुन्नु पर्यो नि त।
ठिक छ, पहिला तपाईँ ताला खोल्नु होला, हामी सबै डकुमेन्ट
पहिला आफ्नो कुरा के व्यक्त गरिदिनुहोस्। होइन, तपाईँ त्यहाँ पहिला कुरा गर्नुहोस्, के छ कसो छ के भनेर।
मलाई पनि गर्न आउँछ।
यो आधिकारिक
तपाईँसँग धेरैचोटि वार्तामा बसिसकेको छु म। तपाईँले मलाई वार्तामा के भन्नुभयो? तपाईँ नगराउनुहोस् है। तपाईँलाई मैले भने होइन, मैले उहाँलाई भन्दैछु, तपाईँलाई म फेरि पनि वार्तामा बोलाउँला। वार्ता कमिटीको तपाईँ पनि सदस्य हो। तपाईँ मलाई यो हातपात गरेर यो समाज
हातपात
तपाईँले मलाई के गर्नु खोज्नु भयो भर्खर? तपाईँले मलाई के गर्नु खोज्नु हात समातेर?
मैले हात समातेको छ, तपाईँको के हो कुरा?
एउटा विद्यार्थी भएर व्यवस्थापन समितिको सदस्यसँग कुरा गर्ने तरिका हुन्छ नि। होइन, उहाँलाई भने मैले, तपाईँलाई भने होइन।
सबको चरम दादागिरी।